ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ, यहाँ सबै छ तर सबै अस्थिर। जीवनको यो संसार अद्भुत छ। यहाँ सुख पनि छ, दुःख पनि छ, हाँसो पनि छ, रोदन पनि छ, राम्रो पनि छ, नराम्रो पनि छ, सफलता पनि छ, असफलता पनि छ, प्रेम पनि छ, घृणा पनि छ, मिलन पनि छ, बिछोड पनि छ, जन्म पनि छ, मृत्यु पनि छ। तर यी सबैको एउटा साझा सत्य छ, सबै अस्थिर छ। बिहानको घाम साँझसम्म रहँदैन, वर्षा सधैँ पर्दैन, वसन्तपछि शरद आउँछ। प्रकृतिको प्रत्येक परिवर्तनले हामीलाई एउटै शिक्षा दिन्छ, परिवर्तन नै जीवनको नियम हो। मानिस दुःखमा पर्दा सोच्छ, यो दुःख कहिल्यै सकिँदैन, तर समयले त्यो दुःख पनि बिस्तारै कम गरिदिन्छ। त्यस्तै सुखमा हुँदा मानिसले सोच्छ, यो शुद्ध सुख सधैँ रहोस्, तर समयले त्यो अवस्था पनि परिवर्तन गरिदिन्छ। त्यसैले न दुःख स्थायी हो न सुख नै। भगवद् गीताले पनि यही सत्य सिकाउँछ। इन्द्रियको सम्पर्कबाट उत्पन्न हुने सुख र दुःख आउने जाने हुन्छ। तिनलाई धैर्यपूर्वक सहन सक्ने व्यक्ति नै स्थिर बुद्धिको हुन्छ। समस्या बाहिरको संसारमा होइन, समस्या त हामी अस्थायी वस्तुलाई स्थायी ठान्छौँ। धन, पद, प्रतिष्ठा, सौन्दर्य, सम्बन्ध, प्रशंसा वा आलोचना यी सबै परिवर्तनशील छन्। जब हामी यिनलाई सदैव रहने ठान्छौँ तब मोह, भय र पीडा जन्मन्छ। आध्यात्मिक साधनाको उद्देश्य संसारबाट भाग्नु होइन, संसारको अस्थिर स्वभावलाई बुझ्नु हो। जब यो बोध जाग्छ, सफलता आए पनि अहङ्कार हुँदैन, असफलता आए पनि निराशा हुँदैन, प्रशंसाले उचाल्दैन, आलोचनाले भत्काउँदैन, मन समत्वतर्फ अघि बढ्छ। त्यसैले जीवनको वास्तविक बुद्धिमत्ता सुख खोज्नु मात्र होइन, सुख र दुःख दुवै अस्थायी हुन् भन्ने सत्यलाई स्वीकार गर्नु हो। यही स्वीकारले मनलाई शान्त बनाउँछ, विवेकलाई जागृत गर्छ र आत्मबोधको मार्ग खोल्छ। अन्तमा यस संसारमा सबै कुरा छ, सुख, दुःख, हाँसो, रोदन, राम्रो, नराम्रो, सफल, असफल, प्रेम, घृणा, तर तीमध्ये कुनै पनि स्थायी छैन। परिवर्तन नै संसारको धर्म हो। अस्थिरताको बीचमा यदि कुनै कुरा स्थिर छ भने त्यो सत्य छ। साक्षी चेतना आत्माको वास्तविक स्वरूप मात्र हो। जसले यस सत्यलाई अनुभूति गर्छ उसले परिवर्तनशील संसारमा रहेर पनि स्थिर शान्ति प्राप्त गर्न सक्छ। अब एक आध्यात्मिक कथा, सबै छ तर सबै अस्थिर। हिमालको काखमा रहेको एउटा शान्त आश्रममा आर्यन नामको एक युवक पुगे। उनले मन अनेक प्रश्नले भरिएको थियो। कहिले सफलता पाउँथे, कहिले असफलता, कहिले सबैको प्रशंसा गर्थे, कहिले आलोचना, कहिले प्रेम पाइन्थ्यो, कहिले घृणा। उनले सोचे र गुरुसँग सोधे, जीवन किन यति परिवर्तनशील छ? गुरुदेवले मुस्कुराउँदै उनलाई एउटा बगैँचातिर लैजानुभयो। त्यहाँ रातो गुलाब फुलेको थियो। केही टाढा ओइलाइसकेको फुल भुइँमा झरेको थियो। गुरुदेवले सोध्नुभयो, आर्यन, यो फुल किन झर्यो? आर्यनले उत्तर दिए, गुरुदेव, यसको समय पुरा भयो। गुरुदेवले भन्नुभयो, ठिक त्यसरी नै जीवनका प्रत्येक अवस्था पनि समयसँगै बदलिन्छ। फुल सधैँ फुलिरहँदैन र यसको सुगन्धले आफ्नो काम पुरा गर्छ। उहाँहरूले केही कदम अगाडि बढ्नुभयो। एउटा सानो खोल्सो बगिरहेको थियो। बिहानको स्वच्छ पानी साँझसम्म धेरै टाढा पुगिसकेको थियो। गुरुदेवले फेरि सोध्नुभयो, के तिमी यही पानीलाई फेरि यही ठाउँमा देख्न सक्छौ? सक्दिनँ। आर्यनले उत्तर दिए, किन? किनभने नदी सधैँ बगिरहन्छ। गुरुदेवले गम्भीर स्वरमा भन्नुभयो, जीवन पनि नदी जस्तै हो। समय, अवस्था, सम्बन्ध, धन, यश, शरीर सबै बगिरहेका छन्। तिमीले बग्ने कुरालाई समात्न खोज्यौ भने दुःख जन्मिन्छ। त्यतिकैमा आकाशमा कालो बादल लाग्यो, केही बेर पानी पर्यो, त्यसपछि फेरि घाम लाग्यो र इन्द्रेणी देखा पर्यो। गुरुदेवले भन्नुभयो, बादल पनि स्थायी होइन, घाम पनि स्थायी होइन, वर्षा पनि स्थायी होइन, इन्द्रेणी पनि स्थायी होइन। प्रकृतिले दिनहुँ एउटै शिक्षा दिन्छ, सबै परिवर्तनशील छ। आर्यन केही समय मौन बस्यो। उनले आफ्नो जीवन सम्झिए। बाल्यकाल गयो, युवावस्था आयो, धेरै साथीहरू टाढा भए, केही आफन्त संसारबाट बिदा भए। उनले कमाएको धन पनि कहिले बढ्यो, कहिले घट्यो, स्वास्थ्य पनि कहिले राम्रो, कहिले नराम्रो, कहिले बिग्रियो। उनले बुझे, मैले अस्थायी कुरालाई स्थायी ठानेर नै दुःख भोगिरहेको रहेछु। गुरुदेवले एउटा ऐना निकालेर आर्यनलाई हेर्न भन्नुभयो, के देख्यौ मेरो अनुहार? 10 वर्ष अघि पनि यही अनुहार थियो? थिएन। 10 वर्षपछि पनि यस्तै रहनेछ त? सायद रहने छैन।
गुरुदेवले मुस्कुराउँदै भन्नुभयो, शरीर बदलिन्छ, विचार बदलिन्छ, भावना बदलिन्छ, सम्बन्ध बदलिन्छ, संसार बदलिन्छ, तर यी सबै परिवर्तनलाई देख्ने साक्षी चेतना बदलिँदैन। त्यसैलाई चिन्ने यात्रा नै अध्यात्मक हो। त्यो रात आर्यनको आश्रमको आँगनमा बसेर ताराहरू हेर्दै थिए। उनको मनमा एउटा गहिरो शान्ति जन्मियो। उनले मनमा नै भने, यहाँ सबै छ, दुःख पनि छ, सुख पनि छ, हाँसो पनि छ, रोदन पनि छ, राम्रो पनि छ, नराम्रो पनि छ, सफलता पनि छ, असफलता पनि छ, प्रेम पनि छ, घृणा पनि छ, तर यी सबै अस्थायी छन्। त्यस दिनदेखि आर्यनले सुख आउँदा अहङ्कार गरेन, दुःख आउँदा निराश भएन। उनले प्रत्येक अवस्थालाई जीवनको पाहुना जस्तै स्वागत गर्न सिके, किनकि उनलाई थाहा भइसकेको थियो, पाहुना आउँछन् र जान्छन्, स्थायी त घरको मालिक मात्र हुन्छ। गुरुदेवले अन्तिम शिक्षा दिनुभयो, संसारका सबै अनुभवहरू ऋतु जस्तै आउँछन् र जान्छन्। तिमी ऋतु चाहिँ नबन, आकाश बन। आकाशमा बादल आउँछन्, जान्छन्, तर आकाश स्वयं अचल रहन्छ। त्यस्तै जीवनका सबै परिवर्तनहरूलाई साक्षी भावले हेर्न सिक। त्यही समत्व, त्यही शान्ति र त्यही आत्मबोधको मार्ग हो।